किशाेरीको डायरी, एन फ्र्याङ्क, अनुवाद खगेन्द्र गिरी। प्रिय डायरी, मैले आजसम्म कसैलाई भरोसा गर्न सकेकी छैन। आशा छ तिमीलाई विश्वास गरेर म आफ्ना सारा रहस्य बताउन सक्छु। तिमी मेरो ठूलो सहारा हुनेछौ। सदा तिम्रो साथको कामना गर्छु। 12 जुन 1942। आइतबार 14 जुन 1942। अस्ति शुक्रबार म बिहान 6 बजे नै बिउजिएकी थिएँ। आफ्नो जन्मदिनमा को चाँडै बिउजिँदैन, तर मलाई त्यति सबेरै उठ्ने अनुमति छैन। त्यसैले 6:45 बजेसम्म मैले आफ्नो उत्सुकता दबाएर राख्नु पर्यो। त्यसपछि भने खप्नै सकिनँ र भान्सा कोठामा गएँ। त्यहाँ हाम्रो प्यारो बिरालो मोर्जेबाट न्यानो स्वागत पाएँ। पहिले म आमा बुबाकोमा गएँ अनि बैठक कोठामा। जन्मदिनका उपहारहरू खोल्न मलाई हतार भइरहेको थियो। त्यहाँ थुप्रै उपहार थिए। प्रिय डायरी, सबैभन्दा पहिले मेरो आँखा तिमीमा पर्यो। तिमी सबैभन्दा सुन्दर उपहार थियौ। टेबलमा गुलाबको गुच्छा, एउटा बिरुवा र राता ठूला फूल भएका पियोनीका केही बोट थिए। त्यो दिनभरि मैले उपहार पाइरहेँ। आमा बुबाले मलाई धेरै चिज दिनुभयो। साथीहरूले पनि मलाई पुरै पुलपुल्याए। मैले अब्स्क्युरा क्यामेरा पाएँ, खेलौना पाएँ, गहना पाएँ, चक्लेट र मिठाई त कति हो कति। केही किताब पनि उपहार पाएँ। जोसेफ कोहेनको Tales and Legends of the Netherlands पाएँ अनि डेजिज माउन्टेन होलिडे भन्ने गजबको किताब पनि पाएँ। उपहारमा पाएको पैसाले अब म The Myths of Greece and Rome किन्छु। त्यसपछि मलाई लिसले बोलाए र हामी स्कुल गयौँ। स्कुलमा मैले साथीहरूलाई मिठो बिस्कुट दिएँ। त्यसपछि हामी कक्षामा गयौँ। लौ त, आजलाई यहीँ कलम रोकेँ। हामी निकै राम्रा साथी बन्नेछौँ।
रे मोहे मारे नजरिया सावरिया।
सोमबार 15 जुन 1942। हिजो मेरो जन्मदिनको भोज थियो। हामीले The Lighthouse Keeper film हेऱ्यौँ। यसमा रिनटिनटिन भन्ने कुकुर पनि छ। मेरा स्कुलका साथीहरूले यो फिल्म खुब मन पराए। हामीले असाध्यै रमाइलो गऱ्यौँ। मेरो जन्मदिनको पार्टीमा थुप्रै केटा र केटी साथी आएका थिए। वर्षौँसम्म लिस कुसेन्स र सना हाउटम्यान मेरा मिल्ने साथी थिए। त्यसपछि मैले जोपी डे वाललाई यहुदी माध्यमिक विद्यालयमा भेटेँ। हामी धेरैजसो समय सँगै हुन्छौँ। ऊ अहिले मेरो सबैभन्दा नजिककी साथी हो। लिस अर्की केटीसँग बढी मिल्छे र सना अर्कै स्कुलमा पढ्छे। त्यहाँ उसले नयाँ नयाँ साथी बनाएकी छे। मैले कोसित बिहे गर्नेछु भनेर आमा सधैँ जान्न उत्सुक हुनुहुन्छ। उहाँलाई अलिअलि लाग्छ त्यो मानिस पिटर बेसेल हुनेछ। अनुहार रातो नबनाइकन यो विचारलाई उहाँको मनबाट बाहिर निकाल्न म सफल भएँ।
जाओ जी जाओ, करो ना बतियां, जाओ जी जाओ।
शनिबार 20 जुन 1942। 4-5 दिनसम्म मैले केही पनि लेखिनँ। सबैभन्दा पहिले म आफ्नो डायरीका बारेमा राम्ररी सोच्न चाहन्थेँ। म जस्तो मान्छेले नियमित डायरी लेख्ने कुरा अनौठो हो। अहिलेसम्म डायरी नलेखेकाले मात्र मलाई यस्तो लागेको होइन। 13 वर्षकी स्कुले केटीको भावना र रहस्यप्रति कसले चासो राख्ला र, कसलाई उत्सुकता होला र? तर त्यसले के फरक पर्छ र? म लेख्न चाहन्छु। खास कुरो के भने म ती सबै कुरा बाहिर ल्याउन चाहन्छु जुन मेरो हृदयको गहिराईमा पुरिएर बसेका छन्। एउटा भनाइ छ, मान्छेभन्दा कागजसँग बढी धैर्य हुन्छ। अलिक उदास दिनमा हातमा चिउरो अड्याएर दिक्क मान्दै बाहिर निस्कु कि घरमै बसु भनेर सोचिरहँदा मैले झट्ट त्यही भनाइ सम्झेँ। हो, कागज बढी धैर्यवान हुन्छ, यसमा कुनै शङ्का छैन। डायरी भन्ने शानदार नाम बोकेको यो बाक्लो गाता भएको नोटबुक म तबसम्म कसैलाई देखाउने छैन जबसम्म केटा वा केटी जो भए पनि साँचो साथी भेट्ने छैन। सायद यो कुरामा कसैको चासो पनि हुने छैन। अब भने म कुरोको चुरोमा आइपुगेँ। मैले डायरी लेख्न सुरु गर्नुको एउटै कारण छ, मेरो त्यस्तो सच्चा साथी कोही पनि छैन। म यो कुरालाई अझ स्पष्ट पार्छु, किनभने 13 वर्षकी एउटी केटी यो संसारमा आफूलाई पुरै एक्लो महसुस गर्छ भन्दा कसैले विश्वास गर्दैन। कुरा ठ्याक्कै त्यस्तै पनि होइन। मलाई असाध्यै माया गर्ने आमा बुबा हुनुहुन्छ र एकजना दिदी पनि छिन्। अनि 30 जना जति यस्ता मान्छेलाई म चिन्छु जसलाई साथी भन्न सक्छु। मेरा केटा साथीहरूको लामो लाइन छ जो मलाई एक झलक हेर्नका लागि व्यग्र हुन्छन्। म कक्षाभित्र हुँदा सिसाको झ्यालबाट चियाउँछन्। मेरा नातेदारहरू पनि छन्।
काका काकीले पनि मलाई खुब माया गर्नुहुन्छ। हाम्रो परिवार असल छ। मलाई केही कमी छ जस्तो लाग्दैन। तर मेरा सबै साथीसँग उस्तै व्यवहार हुन्छ। हामी रमाइलो र हँसी मजाक मात्र गर्छौँ, त्यहाँभन्दा बढी केही पनि हुँदैन। मेरो उनीहरूसँग सामान्य कुराकानी मात्र हुन्छ। उनीहरूसँग म यहाँभन्दा निकट हुन सक्छु जस्तो लाग्दैन। समस्याको जरा नै यही हो। सायद मसँग आत्मविश्वास छैन। जे होस्, यो एउटा तितो सत्य हो। यसमा म के गर्न सक्छु र? त्यसैले मैले डायरी लेख्न सुरु गरेँ। मैले सच्चा साथीको लामो प्रतीक्षा गरेँ। मेरो मनको आँखामा त्यस्तो साथीको तस्बिर स्पष्ट पार्नका लागि म यो डायरीमा अरूले झैँ निरस तथ्यका श्रृङ्खला मात्र लेख्न चाहन्न। बरु यो डायरी आफै मेरो साथी बनोस् भन्ने चाहन्छु। त्यसैले म यो साथीलाई किट्टी नामले सम्बोधन गर्नेछु। एकैचोटि किट्टीलाई सम्बोधन गरेर पत्र लेख्न थाले भने मैले के लेखिरहेकी छु भन्ने कसैले मेसो पाउने छैन। त्यसैले इच्छा नहुँदा नहुँदै पनि म छोटोमा आफ्नो जीवन कथाबाट लेख्न सुरु गर्छु। मेरा बुबाले 36 वर्षको उमेरमा आमासँग विवाह गर्नुभएको थियो। त्यसबेला आमा 25 वर्षकी हुनुहुन्थ्यो। मेरी दिदी मार्गोको जन्म सन् 1826मा जर्मनीको फ्र्याङ्कफर्टमा भएको थियो। त्यसपछि 12 जुन 1828मा म जन्मिएँ। म 4 वर्षको हुँदासम्म हामी फ्र्याङ्कफर्टमै बस्यौँ। हामी यहुदी भएकाले सन् 1833मा हल्यान्ड बसाइसर्यौँ। त्यहाँ ट्राभिस एनभी नामक कम्पनीमा मेरो बुबा प्रबन्ध निर्देशक हुनुभएको थियो। यो कम्पनीको त्यही भवनमा रहेको कोलेनियन कम्पनीसँग निकट सम्बन्ध छ, जसमा मेरो बुबा पनि साझेदार हुनुहुन्छ। हामी चिन्तामा थियौँ। जर्मनीमा हाम्रो परिवारका बाँकी सदस्यले हिटलरको यहुदी विरोधी कानुनको शासना भोग्नु परिरहेको थियो। हाम्रा दुई मामा भागेर अमेरिका पुग्नु भएको थियो। बुढी हजुरआमा हामीसँगै आउनुभएको थियो। त्यसबेला उहाँ 73 वर्षको हुनुहुन्थ्यो। सन् 1840को मे पछि त समय निकै खराब भयो। पहिले युद्ध भयो, त्यसपछि जर्मनहरू आइपुगे। नेदरल्यान्ड्सले जर्मनीसँग आत्मसमर्पण गर्यो। हामी यहुदीको वास्तविक पीडा त्यति बेलादेखि सुरु भयो। एकपछि अर्को यहुदी विरोधी आदेश आउन थाले। यहुदीले पहेँलो तारा लगाउनै पर्छ। यहुदीलाई चिन्न सकियोस् भनेर नाजीहरूले पहेँलो रङको छकुने तारा छातीमा टाँस्न बाध्य बनाएका थिए। यहुदीहरूले आफ्ना साइकल सरकारलाई सुम्पिनुपर्छ। उनीहरूलाई रेल चढ्न र गाडी चलाउन अनुमति छैन। उनीहरू दिउँसो 3 देखि 5 बजेभित्र मात्र किनमेल गर्न पाउँछन्, त्यो पनि यहुदी पसल लेखिएको ठाउँमा मात्र। यहुदीहरू साँझ 8 बजेभित्र आफ्नो घरभित्र पसिसक्नुपर्छ। त्यसपछि आफ्नै बगैँचामा समेत उनीहरू बस्न पाउँदैनन्। यहुदीलाई नाटकघर, सिनेमा हल र अन्य मनोरञ्जनका स्थलमा जान अनुमति छैन। उनीहरूलाई खेल्ने सुविधा पनि छैन। पौडी पोखरी, टेनिस कोर्ट, हकी मैदान सबै स्थान उनीहरूका लागि प्रतिबन्धित छन्। यहुदीलाई क्रिस्चियनहरूसँग भेट्न अनुमति छैन। यहुदीहरू यहुदी स्कुलमै जानुपर्छ। यस्ताहरू कैयौँ प्रतिबन्ध छन्। हामीलाई जे गर्न पनि प्रतिबन्ध थियो, तर यी सबका बीच पनि जीवन चलिरहेको थियो। जोपी मसँग भन्ने गर्थे, मलाई त जे गर्न पनि डर लाग्छ, किनभने त्यो गर्ने अनुमति नहुन सक्छ। हाम्रो स्वतन्त्रता कडाइका साथ सीमित गरिएको थियो, त्यही पनि स्थिति असह्य थिएन। सन् 1842को जनवरीमा हजुरआमा बित्नुभयो। उहाँलाई म हर पल सम्झिरहन्छु। मेरा विचारहरूमा उहाँको कति धेरै उपस्थिति छ। उहाँलाई म कति माया गर्छु भन्ने कुरा कसैले पनि कहिले थाहा पाउने छैन। सन् 1834मा मन्टेसोरी किन्डरगार्टेन स्कुलबाट मेरो पढाइ सुरु भयो। त्यहाँ 6 कक्षासम्म पढेँ। कक्षा 6 को अन्त्यतिर मैले मेरी शिक्षिका श्रीमती कुफियससँग विदा माग्नु पर्यो। विदा हुँदै गर्दा हामी दुवैका आँखा भरिएका थिए। त्यो निकै दुःखदायी क्षण थियो। त्यसपछि म दिदी मार्गोसँग यहुदी माध्यमिक विद्यालय जान थालेँ। उनी 11 कक्षामा भर्ना भइन्, म चाहिँ 7 कक्षामा। यो सन् 1841को कुरा हो। हालसम्म हामी 4 जनाको परिवार ठिकठाक छ। यहाँनिर अब म वर्तमानमा फर्किन्छु।
नजरिया सवरिया रे।
शनिबार 20 जुन 1942। प्यारी किट्टी, सिधै कुरा सुरु गर्छु। यतिखेर यहाँ एकदम शान्ति छ। आमा बुबा बाहिर जानुभएको छ। दिदी मार्गो साथीहरूसँग टेबल टेनिस खेल्न गएकी छन्। अचेल म आफै पनि टेबल टेनिस खुब खेल्छु। टेबल टेनिस खेल्दा गर्मी धेरै हुन्छ, त्यसैले हामी आइसक्रिम खान रुचाउँछौँ। खेलिसकेपछि हामी प्राय नजिकको डेल्फी वा ओएसिस आइसक्रिम पसल पुग्ने गर्छौँ। ती पसल जान यहुदीलाई पनि अनुमति छ। आइसक्रिम किन्नका लागि हामीले बुबा आमासँग ढिपी गरेर अतिरिक्त पकेट खर्च माग्न छोडिदिएका छौँ। ओएसिसमा जहिले पनि भिड हुन्छ। हाम्रा साथीहरूको समूह विशाल छ।
त्यहाँ कसै न कसैको केटा साथी वा कुनै परिचित र दयालु मान्छे भेट भइहाल्छ, जसले हामीलाई टन्नै आइसक्रिम किनिदिन्छ। हामी हप्तामा जति आइसक्रिम खान्छौँ त्योभन्दा बढी। यति कलिलै उमेरमा मैले केटा साथीको कुरा गर्दा तिमी छक्क पर्यो होला किट्टी, तर हाम्रो स्कुलको चलनै यस्तो छ। सबैका केटा साथी वा केटी साथी छन्। कुनै केटाले स्कुलबाट साइकलमा सँगै घर फर्किने प्रस्ताव मसँग राख्यो र हामी कुराकानी गर्दै घर जान थाल्यौँ भने ऊ तुरुन्तै प्रेममा पर्नेछ। यसमा म 80% निश्चित छु। त्यसपछि मलाई उसले एक सेकेन्ड पनि आफ्नो नजरबाट दायाँ बायाँ हुन दिने छैन। मैले उसको तीक्ष्ण नजरलाई बेवास्ता गरेर एकसुरले पाइडल चलाइरहे भने केही समयपछि ऊ अवश्य शान्त हुनेछ। कहिलेकाहीँ कुरा अलि अगाडि बढ्न सक्छ। कुनै केटाले मलाई म तिम्रो बाबासँग तिम्रो हात माग्न आऊ भन्न सक्छ। त्यति बेला म आफ्नो साइकललाई अलिकति असन्तुलित बनाएर झोला भुइँमा झार्छु। त्यसपछि त्यो केटो आफ्नो साइकलबाट उत्रिन बाध्य हुन्छ र झोला टिपेर मलाई थमाउँछ। त्यही समयमा म कुराकानीको नयाँ विषय झिकिहाल्छु। यस्ता केटा सबैभन्दा अबोध हुन्छन्। हावामा चुम्बन दिने र हात समात्न खोज्ने केटाहरू पनि हुन्छन्, तर उनीहरू निश्चय नै गलत ढोका ढकढक्याइरहेका हुन्छन्। त्यसबेला म साइकलबाट ओर्लिन्छु र उनीहरूसँग अगाडि बढ्न अस्वीकार गर्छु वा आफू अपमानित भएको बहाना गर्छु अनि उनीहरूलाई आफ्नो बाटो लाग्न भन्छु। किट्टी, हामीले मित्रताको जग बसाइसकेका छौँ। भोलिसम्मका लागि बिदा। तिम्रो एन।